क्षेत्रगत रूपमा हेर्दाखेरि रिमोटमा गाउँमा बढी शिक्षा पनि कम भएको, एक्सेस टु फाइनेन्स पनि कम भएको, अनि उहाँहरूलाई ग्रुमिङ गर्ने हामीले भनौँ न, अब कसैले स्टार्टअप गर्नलाई पनि ट्रेनिङ नपाएको मान्छेले स्टार्टअप गर्नु र एजुकेसनले कति सपोर्ट गरेको छ, ट्रेनिङ सेन्टरले कति हामीले उनलाई चाहिँ फ्लोमा ल्याउन सकेका छौँ। यो सबै कुराले के भयो भने गरिबीपन, बेरोजगारीपन बढ्यो। बढेपछि के भयो, हाम्रो अब अलिकति कमाउन थाल्योपछि कन्जम्सन भनेको आफ्नो पहिले त राम्रो खाने राम्रो लाउने कन्जम्सनमा मान्छेहरूको ध्यान बढी गयो। हाम्रो उद्यमशीलता संस्कार पनि होइन, जागिर खाने हामी पहिलेदेखि दासत्व जागिर एउटा कल्चरली हामी जागिर खाने प्रवृत्तिबाट आएको छौँ। हामी बिजनेस गरेर अन्टरप्रेनरसिप भन्ने कल्चरबाट हुर्केको समाज होइन। यहाँको बिजनेस पनि मारवाडीहरूले आएर नेवार कम्युनिटीले अलिकति बिजनेस गर्नुपर्छ भनेर उद्यमशीलता चाहिँ सिकाएको ठाउँ हो। त्यस कारणले एउटा इतिहासले पनि हामीलाई हाम्रो पपुलेसनलाई कहाँ ड्राइभ गरेको छ देखाउँछ त्यसले। अनि गरिबीपन भएको हुनाले वैदेशिक रोजगारमा बढी आकर्षण भयो। अनि आएको पैसालाई सबभन्दा पहिले आफ्नो सन्तुष्टिको उपभोगमा बढी कन्जम्सन। हालाकि अहिलेको तथ्याङ्कले फेरि डिक्लाइनिङ छ, कन्जम्सन पनि ट्रेन्ड एनालाइसिस हेर्ने भने डिक्लाइनिङ छ, भनेपछि आर्थिक गतिविधिको सुस्तता छ।